ओ सक्यो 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 सक्यो। यहाँ चाहिँ न विनरको फोटो दिएको। ल उसले चाहिँ बबाल पारेर उसले चाहिँ विन भइसकेको छ कस्तो।
यो केस चाहिँ निकाल भनेको
फाइनली अब हामी चाहिँ पुल हाल्न आइपुगेको छौँ, यस्तो पुल हाल्न आइपुगेको छौँ। अनि अरू अरू पनि दाइहरू खेलिरहनु भएको छ। अनि हामी चाहिँ हाम्रो चाहिँ यो हामी चाहिँ एक्सन पऱ्यो नि त। ओ यता केटा ओ को को टिम यहाँ चाहिँ टोली को को? अनि गाइस फाइनली ऊ चाहिँ यहाँ अघि आइपुगेको छ, पुल रुममा अघि आइपुगेको छ।
मेरो गोटी हो यो, मेरो।
अनि ऊ हो, अनि यो ऊ हामी सँगैको ब्याज होइन, एउटा केटाहरू सबै एउटा ब्याज नि, यो पनि आइपुगेको छ यहाँ अघि खेल्दै केटाहरू बसिरहेको छ। अनि ऊ दिप जलेर म चाहिँ अहिले आइपुगेको। अनि हामी चाहिँ बबाल पारामा पुल खेल्नु चाहिँ यहाँ बबाल पारामा कट हान्नुपर्ने हुन्छ। अब हेरेर बबाल हान्नु ल, बबाल हान्नु ल, यत्रो यत्रो गोडी हानिदिनु ल। ल गाइस केटाले चाहिँ चक सक लगाइरहेको छ होइन, माल प्लेयर हो नि त, चक सक लगाएर हान्नु आँटेको छ है। बुद्रुक उफान नाइस नाइस दामी दामी। हेलो गाई नमस्ते, it's me Saroj Limbu, welcome my Chingu vlog. अनि आज पनि म चाहिँ ठक्क पारामा यस्तरी यो मकै सकै खाँदै बबाल पारामा आइसकेको छु होइन। किनकि अब आज हामी चाहिँ 5 तारिकको फिदिममा ठ्याक्कै हामी चाहिँ पुल खेल्न जानुपर्ने हुन्छ केटाहरूसँग। अनि बोली बुझिन क्या हामी चाहिँ अन्त डल्लोलाई यस्तो लामो सिन्काले चाहिँ टक टक घोस्नु जानुपर्ने हुन्छ, पुल हान्नु जानुपर्ने हुन्छ। अनि म चाहिँ अब यहाँदेखि रुमबाट निस्किँदैछु। अनि मैले ठ्याक्कै केटाहरू भेट्न जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँदेखि रुमदेखि निस्किँदैछु त। बबाल इन्जोय हुनेछ, बबाल पारामा हामी चाहिँ पुल खेल्छ, एकदम खतरा खतरा प्लेयरहरू छ, म त झन् खतरै प्लेयर हो यहाँ होइन। अनि भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, सबैजना स्किप चाहिँ नगरी हेर्नुपर्ने हुन्छ ल। हामी चाहिँ आज चाहिँ खतरा पारामा पुल खेल्दैछौँ ल, सबैले माया गरिदिनु पऱ्यो नि त गाइस। ल म चाहिँ अब चाहिँ दिपजलकोमा आएको छु। हामी सँगैको ब्याज हो, एउटै ब्याज हो कि हामी सँगै एसी लेखेको केटाहरू हामी चारजना छौँ। चारजना केटाहरू चाहिँ आज हामी खतरा खेल्नु परेको छ। म चाहिँ अहिले चाहिँ दिपजल चाहिँ यहाँ बसिरहेको छ, यो ठ्याक्कै यहाँ नमुना लाइन अलिक तल यो चाहिँ त्यो यहाँ बसिरहेको छ। यो मान्छे कहाँ छ? ओइ
म
ओइ रेडी?
एकदम नेट चलाइरहेको छु।
यो केटा जान्छ नि त, लिखुरे लिखुरे हिँड्छ परेको केटा पनि छ होइन। अनि खतरा पारामा जानुपर्छ। म चाहिँ उसकोमा आइपुगेको छु अब। अनि अझै दुईजना केटाहरूलाई हामी कलेक्ट गर्नुपर्ने छ। दुईजना केटाहरूको रुममा अझै माथि छ। अनि त्यो दुईजना केटाहरू लिएर चाहिँ हामी चाहिँ आज खतरा पारामा सँगैको चारजना ब्याज हो नि त, हामी खतरा पुल खेल्ने हो नि त। फेरि बाबुजी हो कि पुल के भन्छ है,
पुल अरे पुल के थाहा भयो मलाई होइन त।
पुल भन्छ नि।
पानी पिलाइदिनु जामने
पानी चाहिँ पुऱ्याउनु
पिलाउनु भन्दैछु।
ए पानी चाहिँ यसले मलाई टक्क पानी सानी पनि तयार छ।
नुन खाने
अँ नुन नपिउने हौ, ए नुन लगा न। यसको किचन चाहिँ यस्तै छ गाइज, हिरो मेन यार। ल यता दाबे त हाम्रो खतरा प्लेयर हो नि फेरि भरे।
त्यट बेला
त्यसो र गेम चाहिँ स्किप, हाम्रो यो भिडियो चाहिँ स्किप गर्नुपर्ने हुँदैन, स्किप नगर्नु होला है ल, एकदम खतरा हुन्छ। हेर्दै खेलाडी जस्तै देखिरहेको छ पुरा केटालाई।
नयाँ छ।
ल ल गाइस फाइनली अब हामी चाहिँ पुल हाल्न आइपुगेको छौँ, यस्तो पुल हाल्न आइपुगेको छौँ। अनि अरू अरू पनि दाइहरू खेलिरहनु भएको छ। अनि हामी चाहिँ हाम्रो चाहिँ यो हामी चाहिँ एक्सन पऱ्यो नि त। ओ यता केटा ओ को को टिम यहाँ चाहिँ टोली को को? अनि गाइस फाइनली ऊ चाहिँ यहाँ अघि आइपुगेको छ, पुल रुममा अघि आइपुगेको छ।
मेरो गोटी हो यो, मेरो।
अनि ऊ हो, अनि यो ऊ हामी सँगैको ब्याज होइन, एउटा केटाहरू सबै एउटा ब्याज नि, यो पनि आइपुगेको छ यहाँ अघि खेल्दै केटाहरू बसिरहेको छ। अनि ऊ दिप जलेर म चाहिँ अहिले आइपुगेको। अनि हामी चाहिँ बबाल पारामा पुल खेल्नु चाहिँ यहाँ बबाल पारामा कट हान्नुपर्ने हुन्छ। अब हेरेर बबाल हान्नु ल, बबाल हान्नु ल, यत्रो यत्रो गोडी हानिदिनु। केटाहरू चाहिँ बबाल पारामा यहाँ तयार गरिरहेको छ। अनि गोडी गुटुटुङ आइरहेको छ। हामी चाहिँ फर्स्ट टाइम खेलेको तर पुल गाइस हामी चाहिँ होइन, फर्स्ट टाइम खेल्नु आँटेको। फर्स्ट टाइम खेल्दा अब हामी चाहिँ नजान्ने अवस्था हुन्छ। ओइ ट्राई होइन ल, अर्पणले हान्दा एकचोटि ल। दिपजल दिइरहेको थियो त्यो चाहिँ।
पहिला खेलेको छैन क्या?
छैन
छैन नि, भर्खर फर्स्ट टाइम आएको केटाहरूसँग कि।
ल म अहिले सिकाउँछु ल।
ल गाइस हामीले चाहिँ फर्स्ट टाइम आएको नि, यस्तो केटाहरूले चाहिँ प्र्याक्टिस गरिरहेको छ, पुरा प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि त, किनकि यहाँ खेल्न नजान्ने अवस्था हुन्छ, गाह्रो छ नि त। ओ फोनमा चाहिँ खेलेको नि त, तर पहिला हामीले केटा हो। यस्तो बनाउ गोडिया चाहिँ मिलिरहेको छ।
फोन यहाँ कहाँ
त्यहाँ दिपजल छ, त्यहाँ अर्पण, त्यहाँ अनुप। अनि फाइनल म्याच म चाहिँ यहाँ छु। हामीले बबाल पारामा चाहिँ प्र्याक्टिस म्याच चलेको थियो, प्र्याक्टिस म्याच।
त्यसरी चाहिँ हान्ने
दिनँ मैले फोटो। कस्तो भइरहेछ?
ए दामी यार, दामी First experience.
हान्नु कति आइरहेछ? ल अनि यहाँ अर्पणले चाहिँ हान्नु लागिरहेछ। अर्पणे कस्तो ठिक छ?
हामी होइन कलेज सकेको पहिला
कोरिया कलेज।
अर्पण कस्तो भइरहेछ?
एक्सपिरियन्स हुँदैछ।
ल गाइस हामी बबाल पारामा सिकिरहेको छौँ, तर अलिक सिरियस भएर सिक्यो केटा हो यार त्यो यार।
धेरै हानेछु, कसम दामी हाने मैले यार।
ठिक छ, अँ अलिक पर्फेक्ट हान्यो। ल अनुपले हानेर चाहिँ चाहिँ
अलिक छेउमा राख्न, यो हात छेउमा रहेछ यहाँ नि।
यस्तो पारामा बबाल पारामा इन्जोय भइरहेछ। मैले चाहिँ यत्रो डन्ठी बस्नु रहेको छु यसरी हान्नुको लागि, बहुत गाह्रो पनि हुँदैछ हान्ने, त्यो स्किलै नमिल्ने क्या, स्किल अलिक मिल्नु गाह्रो भएछ।
बिचमा टिकटिक हान्छ पेटमा।
कस्तो भएछ सानो भाइ स्किल मिल्नु कति गाह्रो भएछ स्किल?
मैले त जानिसकेँ, म त पर्फेक्ट है, केटाहरूलाई सिकाउनु।
केटाहरूले यत्रो गोटीमा एउटा पनि गोटी हाल्छ अहिलेसम्म, धेरै गाह्रो भएछ हामीलाई त। तर त्यो हामी एक दुई दिनमा एकदम पर्फेक्टली सिक्ने भएर चाहिँ खतरा हान्ने भएर अझै आउँछ। झाडी क्यारम जस्तो लागि खेलेको फेरि।
ओभर पावर भएन भाइ, मेरो ओभर पावर भयो जस्तो लाग्यो
पावरमा जान्छ
अब चाहिँ अर्पणले हानिरहेछ, केटाहरूको प्र्याक्टिस बबाल पारामा चलिरहेछ।
यहाँ। कहाँ हान्नु
छिराउने आसमा चाहिँ यसको के सक्सेस हुन्छ कि हुँदैन हेरौँ है त।
अब हेर यहाँ
टक्की
आमा झन् छोडे।
तल गयो हौ। ओइ त्यो सेतो छिर्यो भने फाइन पर्छ। ए
फोन नाच होइन यो। हान्छ।
ल दिपजल मिठो दियो त। दिपजलको यो चाहिँ कति सक्सेस हुन्छ त। ओ ओ बलबाट केटाहरूले चाहिँ गेम बनाएको छ, केटाहरूको म चाहिँ भिडियो बनाइदिँदा मलाई चाहिँ हान्नु पाएको छैन। अब चाहिँ मैले हान्नुपर्ने ल, मेरो प्ले हेर्नुपर्ने साथी हो। सेतो गोटी चाहिँ हान्नु नगराउन केटा भरे एकछिन।
लट्ठीले
मलाई चाहिँ भर्खर सिकेको छु, यसलाई चाहिँ यसरी यहाँ राखेर चाहिँ यसरी हान्नु पर्ने हुन्छ है होइन, मिलाएर हान्नु पऱ्यो नि त
यसलाई त लट्ठीले कुट्ने।
ल हान हान
मैले त। यहाँ छेउमा आएर देखेन नि, यो हात चाहिँ यसो गरेर यसलाई चाहिँ यो छिर्नु आँटिसक्यो होला फोन केटा।
ल हान,
यहीँ आएर सिकेको यो क्यारममा पनि रहेछ। छोडे
यता थिएन। No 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 no.
हान्नु हुँदैन ल, ल चाहिँ भएन।
रहेछ।
ल
मजा मजा हुन्छ तर हान्नु जाँदा, तर हान्नु नजाँदा एकदम गाह्रो भइरहेको छ कि फेरि। समस्या चाहिँ त्यो हो कि अलिक मजाले हान्नु जाँदाखेरि चाहिँ एकदम मजाले मजा हुनेछ, तर अलिकति गाह्रो, सिक्नुलाई धेरै गाह्रो छ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, यो केटाहरूको पनि फर्स्ट टाइम हो। यहाँ अरू अरू खेल्दाहरूले चाहिँ निकै खेलिसक्यो होला, तर हाम्रो चारजनाको चाहिँ फर्स्ट टाइम खेलेको। फर्स्ट टाइम खेल्दा चाहिँ धेरै गाह्रो भएको फिल भएको। तर हामी भोलि पर्सि नेक्स्ट टाइमतिर पनि भ्याउँदा आउँछौँ नि त।
2 घन्टा कि 3 घन्टा
त्यसलाई अहिलेको लागि चाहिँ अनुपले फेरि हान्दैछ त, उसको एकचोटि सर्ट हेरौँ त। ल
यिनीहरू त सिकाउने
यो ताली उसको चाहिँ निकै प्ले निकै राम्रो देखिरहेको छ, निकै एउटा गेमहरू निकै बलहरू चाहिँ उसले चाहिँ स्कोर गरिसकेको छ है।
खै हो
त्यो चोप लाउनु पर्छ तर यसको चोप चाहिँ किन लाउँछ त्यसको पनि रिजन पनि थाहा छैन हामीलाई चाहिँ।
चोप होइन हौ, चक हौ चक।
चक ए चक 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 चाहिँ किन लाउँछ त्यसको रिजन पनि हामीलाई चाहिँ थाहा छैन। जस तर लाउनु चाहिँ पर्छ अरे, अन्त जान्छ अरे नि त। ओ लगा न एकचोटि केमा जान्छ यो, लगा न है,
चिप्लिँदैन हौ त्यसले।
लगा न लगा न लान लगा न।
नजाने भए के भन्नु?
लगाएपछि केटाले चाहिँ चक सक लगाइरहेको छ होइन, माल प्लेयर हो नि त, चक सक लगाएर हान्नु आँटेको छ है। बुद्रुक उफान नाइस नाइस, दामी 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 हान्छ केटाहरूको। जस यतिको इम्प्रुभ चाहिँ बवाल दिइरहेको छ। फर्स्ट टाइम हो नि त, फर्स्ट डेमा first time first day केटाहरूको यो पुल खेलाइ चाहिँ यतिको उपलब्धि मै मान्नुपर्छ।
ला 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 कहाँ बोकेर गएर मार्छेको अब यो। बिगार्ने हो नि, तैँले त पुऱ्याउँदैनस् नै, मलाई थाहा छ पूर्ण विश्वास।
ल म
स्टे गर्छु कहाँ मैले नि
सिक्दैन सिक्दैन, मेरो पो छ क्या अन्त।
खायो।
फाइनल लास्ट चोटिको लागि चाहिँ हाम्रो खतरा कम्पिटिसन चलेको छ नि त केटाहरूको, तिनजना केटाहरूको यहाँ।
तेरो हातले चाहिँ छिटो
मेरो
पूर्ण विश्वास।
ओ सक्यो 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 सक्यो।
यहाँ आइज न, विनरको फोटो दिएको। ल उसले चाहिँ बबाल पारेर उसले चाहिँ विन भइसकेको छ कस्तो।
यो केस चाहिँ निकाल भनेको
बबाल पारेर ऊ चाहिँ विन भइसकेको छ।
विनर।
ए बबाल पारेर ऊ चाहिँ विन भइसकेको छ। उसले चाहिँ सबै त्यहाँ तिनवटा अन्तिम लास्ट लास्ट तिनजनाको लडाइँमा
अन्तिम गोटी मैले 100 रुपियाँ चाहिँ यिनीहरूले तिर्छ।
विन भएको छ। ल जस्ट त्यो भयो भने एकदम बबाल पारेर इन्जोय भएको छ। कस्तो भयो केटा? बबाल पारेर इन्जोय वाइल्ड रमाइलो भएको छ। हाम्रो बारेमा चाहिँ यहाँ चाहिँ यस्तो तरिकाले हामी इन्जोय हानेको छौँ। ल गाइस, फाइनली हामी चाहिँ बबाल पारामा पुलसुल खेलेर दुइटा केटा त्यहाँ निस्किएको छ। पुलहरू चाहिँ यताभित्र छ। अनि हामी चाहिँ अब चाहिँ निस्किनु पर्ने चाहिँ अर्को केटा यहाँ झरिएको छ। म चाहिँ यताबाट झर्नु पर्ने हुन्छ। बबाल पारामा इन्जोय भयो। ठ्याक्कै यो के ठाउँ हो म्या? त्यो ठ्याक्कै जहाँ भए आउनु चाहिँ पऱ्यो। कहाँ किन कता गएको? बबाल पारामा हामीले चाहिँ पुलसुलको प्र्याक्टिस गरेर पनि यो दुईवटा तिनवटा केटा अगाडि यहाँ छ। तिनवटा केटासँगै म पनि पुल अलिअलि प्र्याक्टिस गरेर चाहिँ हामी निस्केको छौँ। बबाल पारामा पुल इन्जोय भयो, तर धेरै धेरै अप्ठ्यारो हुँदैछ हाम्रो चाहिँ। कता कता फोनमा चाहिँ धेरै खेलेको थियौँ नि त, अब फोनमा चाहिँ यस्तो सिस मिलाएर हान्न पाइने, त्यहाँ त खतरा हानिन्थ्यो। त्यो सोचले यहाँ आएको त धेरै गाह्रो हुनेछ, तर प्र्याक्टिस गर्ने धेरै पक्कै पनि हामी अबको नेक्स्ट टाइमतिर एक दुई महिनातिर कन्टिन्यू प्र्याक्टिस गरेर पक्कै पनि राम्रो खेल्छौँ भन्ने आश लिएर चाहिँ हामी फर्किरहेको छौँ यहाँनिर। यस बबाल पारामा इन्जोय भयो। फ्रीमा रहनु हुने चाहिँ यहाँ आएर खेल्न सक्नुहुन्छ त। अनि भोलि फेरि मसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ नि त होइन? त्यो हो।
चायवाला भैया।
यो सबै बबाल हो। 100 रुपियाँ लिँदो रहेछ एकचोटि गेमसम्म फिस भएको 100 रुपियाँ सिकिँदो रहेछ। सबै आएर प्र्याक्टिस गर्नु पऱ्यो।
सबभन्दा प्रो चाहिँ म भएँ है, नसक्ने रहेछ फिलिङकोले।
विनर मान्छे यो हो फेरि। ल गाइस, त्यही हो, सबै एकदम रमाइलो वाइल्ड इन्जोय भयो केटाहरूसँग, मजा आइरहेछ। ल है त, सबैले माया गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो है त।